फेरि भोलि 10 बजे बसौँ, 10 बजे बसेर छलफलबाट चाहिँ हामी यो समस्याको समाधान निकाल्नुपर्छ भनेर भन्नुभएको छ। इनकेस भोलि कुनै पनि निर्णय हुन सकेन भने मेयरज्यूको कक्षमा हामी तलचल
केही कर्मचारीलाई आफ्नो बसमा राख्नको लागि सरुवा प्रक्रिया गरियो, त्यो त्रुटिपूर्ण छ, त्यसलाई सच्याउँ।
कार्यवाहक नगर उपमेयरलाई सङ्गीता चौधरीलाई दिइसकेपछि उहाँले गरेका कुराहरूलाई जम्मैलाई चाहिँ अब म मान्दिनँ भनेर भनेपछि।
सुनसरीको इटहरी उपमहानगरपालिकामा नेकपा एमालेबाट निर्वाचित उपप्रमुख लगायतका बहुमत जनप्रतिनिधि र नेपाली काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख लगायतका जनप्रतिनिधिहरू बीचको विवादका कारण समस्या भएको छ। केही दिनअघि प्रशासन शाखाका कर्मचारी सञ्जीव खड्काले वडाहरूको सर्भर डाउन गरेको भन्दै उपप्रमुख लगायत एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले प्रशासन कक्षमा ताला लगाएपछि चुलिएको विवाद अझ बढिरहेको छ। उपप्रमुखले लगाएको ताला फुटाइदिएका छन् भने यता उपप्रमुख चौधरीले अब नगर प्रमुख पौडेलको कार्यकक्षमै तालाबन्दी गर्ने बताएकी छन्। उनले आफू कार्यवाहक प्रमुख भएका बेला बहुमतले गरेको निर्णय कार्यान्वयन गर्न उपमहानगर प्रमुख हेमकर्ण पौडेलले नमानेपछि तालाबन्दी गर्न बाध्य हुनु परेको बताएकी छन्। नगर प्रमुख पौडेलले योजनाहरूको भुक्तानी नदिएको, वडाका योजनाहरू कार्यान्वयन नगरेको तथा जथाभावी रूपमा कर्मचारी सरुवा गरेको एमाले जनप्रतिनिधिहरूले बताएका छन्। नगर प्रमुखले आफूलाई मन लागेका योजना मात्र अघि बढाएको, आधाभन्दा बढी आर्थिक वर्ष सकिन लाग्दा समेत वडाका योजना कार्यान्वयन नगरेको र नियम विपरीत मन लाग्ने रूपमा 77 जना कर्मचारी सरुवा गरेकाले विरोधमा उत्रिनु परेको एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको भनाइ छ।